27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै सबैभन्दा ठूलो प्रविधि कम्पनी सामसुङका कर्मचारीले सोमबारदेखि 3 दिने हडताल सुरु गरेका छन्। राष्ट्रिय सामसुङ इलेक्ट्रोनिक्स युनियन NSUA का झन्डै 28,000 जना सदस्यले हडताल सुरु गरेका हुन्। उनीहरूले बोनस प्रणाली सुधार गर्न र कामदारको वार्षिक बिदामा केही दिन थप गर्न माग गरेका छन्। कर्मचारी युनियनका वरिष्ठ नेता ली ह्युनन कुकले माग सुनवाई नभए अर्को चरणको सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। सङ्घले सोमबार सियोलमा रहेको सामसुङको मुख्यालय नजिकै ठूलो र्याली निकाल्ने योजना बनाएको छ। विश्लेषकहरूले यो हडताल चिप उत्पादन ठूलो प्रभाव पार्ने सम्भावना नरहेको बताएका छन्, किनकि विश्वको सबैभन्दा ठूलो चिप उत्पादक सामसुङ स्वचालित उत्पादन प्रणाली गइसकेको छ, तर चिप उत्पादन बाहेक अरू कामहरूमा भने असर पर्ने खबरमा उल्लेख छ। साझा समाचारमा अब खेल समाचार। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र ठेकदार कम्पनीबीच सम्झौता भएको छ। 20 महिनाभित्र रङ्गशालाको पहिलो चरणको निर्माण सक्ने गरी निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRJV सम्झौता गरिएको भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिनुभयो। सम्झौतामा रङ्गशालाको काम 2083 पुस 22 गतेभित्र सक्ने उल्लेख छ। सम्झौतामा उल्लेख भए अनुसार निर्माण कम्पनीले रङ्गशालामा मैदानसहित 5वटा पिच, तीन तीन तलाको 2वटा टावर, 10,000 क्षमताको प्याराफिटसहित मैदान लगायतका निर्माण गर्नुपर्नेछ। आयोजनाको सम्झौता लागत 75,50,91,189 रुपियाँ रहेको छ। रङ्गशाला निर्माणका लागि आउँदो आर्थिक वर्ष सङ्घीय सरकारले 25 करोड र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। हामी साझा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेका सांसदहरूले बढाए प्रधानमन्त्री प्रचण्डमाथि राजीनामाको दबाब। देशैभर विपदका घटना भए पनि सरकारले सुनवाई नगरेको आरोप। वर्षाका कारण बुटवल नारायणगढ सडक खण्ड निर्माणको काम तत्कालका लागि रोकियो। 6 वर्ष बितिसक्दा पनि सडकको भौतिक प्रगति जम्मा 52% मात्रै। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सम्झौता सम्पन्न। सम्झौता अनुसार रङ्गशालाको काम 2083 साल पुस 22 गतेभित्र सकिने। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार रुनेसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा गर्न दबाव बढाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसदले प्रधानमन्त्रीको अविलम्ब राजीनामा माग गरेका हुन्। सांसदहरूले प्रधानमन्त्रीले बहुमत गुमाइसकेकोले सरकारमा बसिरहन नैतिक आधार गुमाइसकेको बताएका छन्। सरकारले प्रकोप पीडित जनताको उद्धार, राहत र पुनः स्थापनामा प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै छिटोभन्दा छिटो बलियो सरकार आवश्यक भएको सांसदहरूको भनाइ छ। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले काम गर्न सक्ने सरकार बनाउन नयाँ सरकार बनाउन माग प्रशस्त गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले विपदले देशभर धेरै घटना भइरहेकोले भए पनि सरकार कानमा तेल हालेर बसेको बताउँदै प्रधानमन्त्री र गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभयो। नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव दिनुभयो। उहाँले विपदको यो समयमा बलियो र स्थिर सरकारको आवश्यकता रहेको बताउँदै बलियो सरकारले मात्रै प्रभावकारी ढङ्गले बाढी पहिरो र अन्य प्रकोपको सामना गर्न सक्ने जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले सरकारले विपदको यो समयमा उद्धार, राहत र पुनर्स्थापनाको काम अगाडि बढाउन नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राजीनामा दिन आनाकानी गरिरहेको भन्दै अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। निरन्तरको वर्षाका कारण नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम ठप्प भएको छ। नारायणगढ बुटवल सडक विस्तार योजना पूर्वी खण्डका योजना प्रमुख आशिष थापा मगरले अहिले सडक विस्तारको काम भन्दा पनि सहज रूपमा गाडी सञ्चालन गराउनका लागि पहल भइरहेको जानकारी दिनुभयो। बर्खामा सडक विस्तारको काम गर्न सकिने अवस्था नभएपछि अहिले यातायात सेवा सहज बनाउनेतर्फ ध्यान दिएको योजना प्रमुख थापा मगरको दावी छ। सडकमा भएका खाल्टाखुल्टी पुर्ने, वर्षाले बाटो चिप्लो भएको ठाउँमा गिटी राख्ने, पहिरो हटाउने लगायतको काममा निर्माण व्यवसायीलाई खटाइएको उहाँको भनाइ छ। 2075 सालको माघमा सडक विस्तारका लागि सम्झौता भएर काम सुरु भएकोमा झन्डै 6 वर्ष बितिसक्दा पनि सडक प्रगति जम्मा 52% मात्रै देखिएको छ। हिलो धुलो र खाल्टाखुल्टीले चालक, यात्रु र सडक वरपरका बासिन्दा हैरान भएका छन्। पटक पटक सडक बन्द हुने समस्या बढिरहेको छ। नारायणगढ बुटोल सडकको 114 किलोमिटर मध्ये पूर्वी खण्डमा 65 किलोमिटर सडक पर्दछ। समयमै सडक विस्तारको काम नसकेको निर्माण company China State Engineering Corporation लिमिटेडले दोस्रो पटक पाएको म्याद थपको अवधि यही साउन 8 गते सकिँदैछ। म्याद सकिन लागेपछि निर्माण कम्पनीले अझ एक वर्ष म्याद थपका लागि निवेदन दिएको छ। कति दिन म्याद थप गर्दा उचित हुन्छ भन्ने विषयमा आफूहरू छलफल। विगत 4 दिनदेखिको लगातार वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी कोरिडोरको बागलुङ खण्ड लगातार बन्द हुँदै आएको छ। कोरिडोरको 4 ठाउँमा पहिरो खसेकोले अहिलेसम्म यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। शनिबार बिहानदेखि उक्त खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। कोरिडोर अन्तर्गत बागलुङ नगरपालिका 10 स्थित दबल्याङमा ट्र्याक नै बिग्रिएकोले सडक खोल्न समय लाग्ने बागलुङ नगरपालिका उपप्रमुख राज खड्काले बताउनुभयो। कोरिडोरको जैमेनी नगरपालिका 5 बिनामारे, जैमेनी नगरपालिका 1 ठेउले खोला र चिमिरघाटमा पहिरो खसेको छ। विगत 4 दिनदेखि पहिरो खसेका कारण त्यस क्षेत्रबाट यात्रा गर्ने यात्रुहरूले शास्ति पाएका छन्। उता केही दिनदेखि परेको अविरल वर्षाका कारण तमघास रोडी सडक खण्ड अवरुद्ध भएको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबासमा सडक माथिबाट ठूलो पहिरो खसेको कारण शनिबारदेखि सडक अवरुद्ध भएको हो। निरन्तर पहिरोले खसेका कारण पहिरो पन्छाउन अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक दानबहादुर कार्कीले ज्येष्ठ 28 देखि सोमबार बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु भएको र 86 जना घाइते भएको तथा 5 जना बेपत्ता भएको जानकारी दिनुभयो। घाइतेको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोका 966वटा घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपाया मृत्यु भएको छ। भारी वर्षाका कारण सोमबार पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र 9,56,74,250 रुपैयाँ मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उता जल तथा मौसम विज्ञान विभागले आजदेखि केही दिन मनसुन क्रमशः निष्क्रिय हुँदै जानुको साथै मुलुकको अधिकांश भूभागमा वर्षा कम हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार न्यूनचापीय रेखा क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जाने भएकोले मुलुकमा मनसुनको सक्रियतामा कमी आई सोमबारदेखि वर्षा कम हुनेछ। मौसम केही निष्क्रिय भए पनि केही दिन कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना भने रहेको मौसमविद असार 24 गतेसम्म यो वर्ष देशभर 5,39,766 हेक्टर क्षेत्रफलमा धान रोपाइ सकिएको छ। यस वर्ष 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाइ हुने अनुमान गरिएकोमा अहिलेसम्म त्यसको 38.6% रोपाइ सकिएको कृषि विभागका सूचना अधिकारी एवं वरिष्ठ कृषि अर्थविज्ञ तिलकराज चापागाईले जानकारी दिनुभयो। गएको वर्ष असार 24 सम्ममा देशभर 42.9% रोपाइ भएको थियो। गएको वर्ष 14,96,737 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरेकोमा असार 24 गतेसम्ममा 6,42,284 हेक्टर क्षेत्रफलमा रोपाइ भएको थियो। यो वर्ष लगातारको झरीका कारण रोपाइ प्रभावित भएको चौलागाईले बताउनुभयो। रोपाइको लागि पानीको अभाव भने यस वर्ष कम भएको छ। विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुदूरपश्चिममा 54.2% क्षेत्रफलमा रोपाइ भएको छ। यस्तै सबैभन्दा कम मध्य प्रदेशमा 25.5% क्षेत्रफलमा रोपाइ भएको छ। यस्तै अहिलेसम्म कोशी प्रदेशमा 34.4%, बागमती प्रदेशमा 40.2% र गण्डकी प्रदेशमा 49.7% क्षेत्रफलमा रोपाइ भएको छ। यसैगरी लुम्बिनी प्रदेशमा 44.4% र कर्णाली प्रदेशमा 47.5% क्षेत्रफलमा धान रोपाइ। यदि तपाईँ सैनामैना नगरपालिकाको बासिन्दा हुनुहुन्छ भने ख्याल गर्नुहोस्, तपाईँले नगरपालिका तथा वडा कार्यालयहरूमा कुनै पनि सेवा लिन जाँदै हुनुहुन्छ भने गोजी भरेर जानुहोस्। नगरपालिकाले सैनामैनाका नगरवासीको ढाडै सेक्ने गरी साउन 1 गतेदेखि विभिन्न शीर्षकमा 100% सेवा शुल्क र कर 100% सम्म वृद्धि गरेको छ। एक रिपोर्ट। सैनामैना नगरपालिकाले आर्थिक वर्ष 2081-82 देखि लागू हुने गरी विभिन्न 10वटा शीर्षकमा सेवा शुल्क र कर बढाएको छ। वृद्धि गरिएको सेवा शुल्क र कर सेवाग्राही नगरवासीलाई प्रत्यक्ष असर पुग्ने गरी गरिएको छ। नागरिकता सिफारिसमा 100% सेवा शुल्क वृद्धि गरिएको छ। त्यसैगरी खानेपानी र विद्युत सिफारिसमा पनि 100% शुल्क वृद्धि गरिएको छ भने नाता प्रमाणितमा पनि 100% वृद्धि गरिएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा जाने तथा विभिन्न प्रयोजनको अंग्रेजी सिफारिसमा पनि 100% सेवा शुल्कमा वृद्धि गरिएको छ। निर्वाचनको बेला जनतालाई सहुलियत दिने प्रतिबद्धता गरेका जनप्रतिनिधिहरूले सेवाग्राहीलाई नै भार पर्ने गरी सेवा शुल्क र करमा वृद्धि गरेपछि हामीले सैनामैना नगर उपप्रमुख बीना राणालाई सेवा शुल्क र करमा वृद्धि किन गर्नु पर्यो भनेर सोधेका छौँ।
हाम्रो नगरपालिकाको आर्थिक अब थुप्रै विकासका कामहरू छन् नि त, सबै अब आर्थिक बिना केही पनि गर्न नसकिने भएको हुनाले के के कुरामा अब त्यस्तै बढाउनै पर्ने भएको भएर अब के के कुरामा बढाइएछ न, त्यस्तो भएको छैन। र यस्तो अब नगरपालिकालाई समृद्धि नगरपालिका बनाउने सोच हामी सबैको छ, हाम्रो मात्र होइन सबैको सोच छ। तर ती समृद्ध सैनामैना बनाउनको निम्ति त केहीमा त कर बढाउनै पर्ने भएको हुनाले बढा सल्लाहमा हामीले थोरै भए पनि वृद्धि गरौँ भनेर सल्लाह भयो। राजस्व परामर्श समितिको हामीले अध्ययन गरिरहँदा, हामीले हेरिरहँदाखेरि राजस्व वृद्धि गर्ने कुन कुन शीर्षकहरू छन् त?
नगरपालिकाले करको दायरा वृद्धि गरेर आम्दानीको स्रोत बढाउनु पर्नेमा नगरवासी जनतालाई प्रत्यक्ष भार थोपर्ने गरी सेवा शुल्क र कर वृद्धि गरेकोमा सैनामैनाका राजनैतिक दल, नागरिक समाज, उपभोक्ता र आम सेवाग्राहीले नगरपालिकाले गरेको निर्णयको विरोध गरेका छन्। अस्थिरताका कारण जनताको दैनिकी नै प्रभावित भइरहेको बेला नगरपालिकाले सेवा शुल्क र करमा वृद्धि गरेर जनतामाथि आघात पुर्याएको गुनासो छ। नेपाली कांग्रेस सैनामैनाका सभापति रणबहादुर खन्नाले जनतालाई सेवा सुविधा र सहुलियत दिनुपर्ने जनप्रतिनिधिहरूले उल्टो आम जनतालाई नै असर पुग्ने गरी सेवा शुल्क र कर वृद्धि गर्नु कुनै पनि मानेमा न्यायोचित नभएको बताउनुभयो। मुलुकको विद्यमान आर्थिक मन्दीको कारण जनताको दैनिकी नै प्रभावित भइरहेको अवस्थामा जनतालाई राहतको कार्यक्रम दिनुपर्नेमा सेवा शुल्क र कर वृद्धि गर्नु उचित नभएको उल्लेख गर्नुभयो।
ठिक होइन, त्यो पटक्कै जनतालाई मार पुर्याउनु, यो उसको आर्थिक चपेटा परेको बेला, आर्थिकको भारमा परेको बेला अथवा आर्थिक मारमा परेको बेला, अहिले मान्छेलाई साँझ बिहान खाना गाह्रो छ, के अरे 10 रुपियाँ जुटाउन गाह्रो छ, गाडी भाडा जुटाउन गाह्रो छ। यो अवस्थामा अब कृषकहरू अरूहरूलाई चाहिँ बढाउनु, अहिले व्यापारीहरू धनमर्कामा परेका छन् होइन र, अनि पछि गएर यो अवस्थामा बढाउनु उपयुक्त होइन। मेरो व्यक्तिगत अथवा नेपाली काङ्ग्रेसको सोचमा चाहिँ यो बढाउनु राम्रो होइन।
नगरपालिकाले सेवा शुल्क मात्र होइन, विज्ञापन करमा पनि वृद्धि गरेको छ। राजमार्ग सडक मोहडामा रहेका सटरको कर वृद्धि गरिएको छ भने सम्पत्ति करमा पनि वृद्धि गरिएको छ। त्यसैगरी चौकिल्ला सिफारिसमा पनि वृद्धि गरिएको छ भने ढुङ्गा माटो र गिटीको करमा समेत वृद्धि गरिएको छ। त्यसैगरी नक्सा पासमा पनि कर वृद्धि गरिएको छ। कर चुक्ता सिफारिसमा पनि कर वृद्धि गरिएको छ। नेकपा एमाले शून्य महिनाका इन्चार्ज नारायण नेउपानेले वर्तमान समयमा आम सेवाग्राहीलाई भार पर्ने गरी सेवा शुल्क र कर वृद्धि गर्नु कुनै पनि अर्थमा स्वीकार्य गर्नै नसकिने बताउनुभयो। उहाँले करको दर बढाउनु भन्दा दायरा बढाएर नगरको आम्दानीको स्रोत बढाउनु पर्नेमा नगरपालिका उल्टो बाटो हिँडेको उल्लेख गर्नुभयो। नगरपालिकाले दलहरूसँग कुनै पनि परामर्श र सल्लाह नगरेको उहाँको भनाइ छ।
सैनामैना नगरपालिकाले बजेट निर्माण गर्दाखेरि जुन चाहिँ करको दर बढाएको छ, दरभन्दा दायरा बढाउनु पर्छ भन्ने चाहिँ कुरा हाम्रो चाहिँ मान्यता हो। अहिले चाहिँ अब कसैसँग परामर्श नगरिकन उद्योग व्यवसायी अनि सङ्घ संस्थासँग कसैसँग पनि समन्वय नगरिकन बढाएको चाहिँ जस्तो मानिएको छ। त्यही नि कति बढ्यो के बढ्यो भन्ने जानकारी भन्दा नि हामीलाई अब बढ्यो भन्ने चाहिँ हल्ला चाहिँ सुनिएको छ। यो बढ्नु चाहिँ राम्रो होइन भन्ने चाहिँ हल्ला लाग्छ।
मुलुक अहिले त्यसै पनि आर्थिक मन्दीको चपेटामा छ। नागरिकहरू साँझ बिहानको छाक टार्न मुस्किल पर्ने अवस्थामा छन्। यो परिस्थितिमा आम सेवाग्राहीलाई नगरपालिकाले राहतको कार्यक्रम ल्याउनु पर्नेमा उल्टो आहत दिने गरी सेवा शुल्क र कर वृद्धि गर्नु कदापि राम्रो होइन। नेकपा माओवादी केन्द्र सैनामैनाका इन्चार्ज नारायण महतले कर बढाउने उपयुक्त समय अहिले होइन भन्नुभयो। उहाँले जनतालाई राहत दिनुपर्ने बेलामा उल्टै सेवा शुल्क र कर वृद्धि गर्दा आफूहरूसँग कुनै पनि सल्लाह नगरेको बताउँदै कर वृद्धि गरेको प्रति आफ्नो पार्टीको गम्भीर आपत्ति छ भन्नुभयो।
अहिले जुन स्थानीय निकायले स्थानीय तहबाट जुन निर्धारण हुने करहरू जुन बढेको भन्ने जुन कुरा चाहिँ आएको छ, अहिले समय सापेक्ष चाहिँ कर बढाउने परिस्थिति नेपालको सापेक्षतामा छैन। सबै व्यवसायीहरू र सबै व्यवसाय सबै जनताहरू जो चाहिँ सानोतिनो व्यवसाय गर्ने सबै चाहिँ जनताहरू अहिले चाहिँ आर्थिक मन्दीको चपेटामा परेको बेलामा आर्थिक रूपमा राहत दिने परिस्थिति हो। अहिले कर बढाउने होइन, विभिन्न झन्झटिला करहरू बढाउने चाहिँ उपयुक्त समय यो होइन होइन। अब यो विषयमा अब राजनीतिक रूपमा अब हामीसँग कर बढाउने विषयमा राजनीतिक रूपमा पनि छलफल नगरपालिकाले गरेको छैन। त्यो भएको कारणले गर्दा यो जुन कर बढाउने कुरा जुन सैनामैना नगरपालिकाले निर्णय गरेको छ, यो विषयमा म र मेरो पार्टीको चाहिँ ध्यान आकर्षण भएको छ र यो विषयमा हाम्रो आपत्ति पनि छ, किनकि अहिलेको परिस्थिति अनुकूल नभएको कारणले गर्दा।
स्थानीय तहले आर्थिक अधिकार अन्तर्गत वार्षिक बजेट बनाउने, नीति तथा योजना तयार गर्ने र ती नीति तथा योजना कार्यान्वयन गर्ने गर्दछन्। स्थानीय तहले कर सम्बन्धी अधिकारको प्रयोग संविधान र नगरसभाले बनाएको कानुन बमोजिम गर्ने गर्दछ। तर सैनामैना नगरपालिकाले नगरसभाको निर्णय भन्दै मनपरी रूपमा कर बढाएकोमा सैनामैना नगरवासीले रोष प्रकट गरेका छन्। 2 वर्ष अघि जनप्रतिनिधिहरू भोट माग्न जाँदा जनतालाई राहत र सहुलियत प्रदान गर्ने प्रतिबद्धता गरेका थिए, तर 2 वर्ष नपुग्दै जनप्रतिनिधिहरूले आफ्नो बाचा बिर्सिएका छन्। अब फेरि भोट माग्न जाँदा अहिलेका जनप्रतिनिधिहरू। रूपन्देहीको कञ्चन गाउँपालिकाले पालिकाको माध्यमिक शिक्षा एसए परीक्षा उत्तीर्ण 2080 को समीक्षा तथा नयाँ शैक्षिक सत्रका लागि योजना प्रस्तुतिकरण कार्यक्रम सम्पन्न गरेको छ। माध्यमिक परीक्षा उत्तीर्ण 2080 मा अपेक्षित नतिजा प्राप्त नभएपछि कञ्चनका सामुदायिक तथा संस्थागत विद्यालयहरूका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूबीच उक्त समीक्षा तथा योजना प्रस्तुतिकरण कार्यक्रम गरिएको हो। कार्यक्रममा माध्यमिक शिक्षा परीक्षा 2080 मा विद्यार्थी सहभागी गराएका कञ्चनका 17वटा विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूले सहभागिता जनाई विद्यालयको माध्यमिक शिक्षा परीक्षाको नतिजा र आगामी वर्षहरूमा अपेक्षित नतिजा प्राप्त गर्न तयार पारेका रणनीतिक योजनाहरूबारे समीक्षात्मक प्रस्तुतिकरण गरेका थिए। कार्यक्रममा बुद्धदीप इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक लेखनाथ पौडेल, एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक सीता लोहनी, गजेडी माध्यमिक विद्यालयका प्रधानाध्यापक रेशमा वाग्ले शर्मा, हरैया माध्यमिक विद्यालयका प्रधानाध्यापक मेघनाथ शर्मा, लुम्बिनी ज्ञान निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद शर्मा, सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवकला खनालले विद्यालयको माध्यमिक परीक्षा उत्तीर्ण 2080 को नतिजाको समीक्षा तथा वार्षिक योजनाबारे प्रस्तुत गर्नुभएको थियो। यस्तै सन मोडल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक केशवराज शर्मा, रुद्रपुर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ध्रुव पौडेल, जनज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक Tilakram Lodh, Little Flowers English boarding स्कुलका प्रधानाध्यापक Yaman Bhandari, Oxford English boarding स्कुलका सहायक प्रधानाध्यापक दुर्गा श्रेष्ठले आफ्नो विद्यालयको समीक्षात्मक नतिजा तथा वार्षिक शैक्षिक योजना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले कञ्चन शैक्षिक सुधारका लागि विद्यालय, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको बीचको अन्तर सम्बन्धलाई अझ व्यवस्थित गर्न आवश्यक रहेको बताउनु भएको थियो। यसैगरी उपाध्यक्ष मौसमी थापा मगरले शिक्षा बिना समाजको चेतना स्तरमा कुनै परिवर्तन नहुने भएकोले विद्यालयमा शिक्षण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको सिकाइ उपलब्धि सँगसँगै उनीहरूमा आएको चेतना स्तरमा समेत विकास गराउन आवश्यक रहेको बताउनुभयो। कञ्चन गाउँपालिकाको सभा हलमा भएको कार्यक्रममा शिक्षा अधिकृत रमेश भूषालले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने ईश्वरी गेवालीले सहजीकरण गर्नु।